तरकारी त सबैलाई पुग्ने गरी पकाएकी थिएँ, किन आमाले मलाई राखिदिनु भएनछ? सायद कोही पाहुना आएर खानुभयो होला। भोक धेरै लागेको छ, बरु यही अलिकति खाना भए पनि खान्छु।
हेर हेर, यो नकचरी कहाँ मरिहन बाहिर संसार खोज्या त यहाँ यत्रो रास भात हालेर खाँदा लागिरहेछ। तँलाई लाज छैन, कामकाज छैन। यो भात त मैले कुकुरलाई राखेको थिएँ, किन खाकी?
आमा, के भन्नुभएको हजुरले यस्तो? भर्खर त खेतबाट काम गरेर आएकी। हजुरले यो भात कुकुरलाई राखिदिनु भएको भए कुकुरलाई अरू खानेकुरा दिउँला। म यो भात खान्छु नि है आमा, अनि बाहिर के काम छ त्यो गर्छु।
हेर हेर, मुख मुखै लाग्यो कि कुकुरले भात खायो नि घर हेर्छ, तँले भात खाँदैन के काम? तँले भात कसले खान लाग्यो? मुख मुख लाग्छ, मुख मुख लाग्छ। तँलाई लु खा भात। तँलाई अलक्षिणी कामदाम केही छैन, खाना चाहिँ सोध्नु खोज्नु छैन, यत्रो भागदार खान लाग्यो कि। तँलाई मेरो घरमा खाना पाउँदैन, मेरो छोरा पछि पछि लगाएर आएकी होइनस् कुकुरले।
आमा, हजुरले किन यस्तो गर्नुभएको? यसरी अन्न फ्याल्दा त पापको लाग्छ त। मैले यहाँ 2-3 दिनदेखि केही खाएकी छैन। किन मलाई सधैँ यस्तो व्यवहार गर्नुहुन्छ? हजुरको छोराले बिहे गरेर यस घरमा भित्र्याएकी बुहारी हो म। सधैँ किन राक्षसको जस्तो व्यवहार गर्नुहुन्छ मलाई?
तैँले मलाई पाप र धर्मको कुरा सिकाउने, फेरि मेरै घर बसेर मैमाथि हुकुम चलाउने, र तेरो लागि म राक्षस पनि भएँ होइन? तँलाई कसरी घर गर्छु म? तँलाई मेरो घरमा बस्नु दिन्छु, तँलाई मुत्ता फालिदिन्छु तँलाई। तेरो घरबाट निकाल्छु म। ल मर।
आमा, यसरी नकुट्नु, मबाट गल्ती भयो।
मुख मुख लाग्छस्, मुख मुखै। ल हेप्न पनि कति हेप्यो कि यसले मलाई, हँ? तेरो जबाल त सबै किनारा। ल मर। तेरीमा अलक्षिणी। पाप लाग्छ अरे अझ। के लाग्छ पाप, हँ? खै त्यहाँ छुच्छु ल। हँ? मलाई मुख मुख लाग्छस्? नभुलेको।
आमा, फेरि के गरी यो अलक्षिणीले हजुरलाई?
यसले के चाहिँ गरिन सुन्न चाहन्छस्? कामसाम केही छैन, बेलुका कुकुरलाई भनेर राखिदिएको भात थियो, कम कम पारेर यत्रो यत्रो रासाले खान लागिरहेछ। यो भात किन खाइस् कुकुरलाई हो भनेको मसँग त मुख मुखै लागेको, अनि त यसको जगलले दुःख पाएको नि।
ए, यसको यत्रो हिम्मत मेरो आमालाई वचन लगाउने?
नानी, मेरो केही गल्ती छैन। मैले आमालाई केही वचन लगाएकी पनि छैन। थोरै खाना थियो, बेसरी भोक लागेको भएर त्यही खाना भयो भने खान्छु भनेर लागेकी थिएँ। त्यत्तिकै आमाले मलाई पिट्नु भयो। मलाई केही नगर्नुहोस् नानी, मेरो केही गल्ती छैन।
अब तँलाई केही नगरेर अगरबत्ती ल्याएर पूजापाठ गरौँ हँ?
उतार छोरी उतार।
नानी, तपाईँले पनि आमाको कुरा सुनेर किन म माथि यस्तो व्यवहार गर्दै हुनुहुन्छ? तपाईँ पनि म जस्तै नारी होइन र? भोलि तपाईँ पनि परै घरमा जानुपर्छ। हामी छोरी मान्छेको कर्म सधैँ माइती घरमा बस्ने हुँदैन। सोच्नुहोस् त, भोलि तपाईँले पनि मलाई जस्तै व्यवहार गरे भने तपाईँको मन कस्तो हुन्छ होला?
ए तँलाई मेरो छोरी मेरो घरमा बसेको यत्रो रिस? हेर्दै जा, तँलाई यो घरबाट कसरी गल्यातेर निकाल्छु त्यो त मलाई मात्रै थाहा छ, बुझिस् होला नि।
तँ जस्तो संस्कार नभएकी होइन म। म जुन घरमा बिहा गरेर जान्छु नि त्यो घरमा रानी भएर बस्छु, रानी, बुझिस्?
छोड्दै छोडी उसलाई चलायो आफैले गन्ध भने जस्तो, यसलाई त म के चाहिँ गर्छु। टन्न पारेर घाँस लिएर आइज पाखामा गएर घाँस थोर भएछ भने तेरो फेरि यो घरमा बास हुँदैन भरे। गइहाल्छस् क्या भुतालिदिउँ फेरि। यसको त अनुहारै हेर्न मन लाग्दैन मलाई। सुन छोरी, यसलाई यो घरमा एक सिता अन्न खान दिने होइन, भोकले प्याक प्याक्ती पार्नुपर्छ।
अनि आमा, खाना त टन्नै थियो त, अघि यसले अलिकति खान लगाएको भन्दै थिए त।
त्यसलाई खाना दिनुभन्दा त के गरेको छु भनेर मलाई मात्रै थाहा छ छोरी।
कुकरमा यत्रो भात बाँकी छ, अब हामीले पनि खाइसकिहाल्यौँ। छोरो भनाउँदो कहाँ जाँडा टिल्ल परेको छ, त्यसले नि खाने होइन होला। यो भात रह्यो भने त त्यही नकचरीले खाने हो, त्यसलाई खान दिन्छु म। त्यसलाई त भोकले तर्पै तर्पै मार्नु छ। अब यसो गर्छु, अलिकति भात कुकुरलाई राखिदिन्छु, भएको भात सबै कुँडेमा लगेर हालिदिन्छु, अनि खान्छ। त्यसले मलाई के सोचेको छ? यत्रो भात पकाएर आज फेरि जत्तिको तति भात छ, यसलाई मेरो घरको पिठो खाएर मातेकी छ। कुकुरलाई यति भए पुगिहाल्छ। सबै भात लगेर कुँडोमा हालेर जुठो कुकरमा राखिदिन्छु। लु खा भात, कसरी खाँदी रहेछस् म पनि हेर्छु नि, अब आउँछ मजा।
ए, कुरा यस्तो पो हो, तपाईँले ठिक गर्नुभएछ आमा।
आइज छोरी, भित्र जाऊ।
कस्तो भाग्य दियो दैव मलाई, किन म माथि यति धेरै वज्रपात हुँदा पनि तपाईँ चुपचाप हुनुहुन्छ? मैले के गल्ती गरेँ, के पाप गरेकी थिएँ र आज यो सजाय दिँदै हुनुहुन्छ? म पनि त कसैकी छोरी, कसैकी बहिनी हुँ। मेरो घर परिवारमा मेरो यो अवस्था थाहा भयो भने कति रुनुहुन्छ। जुन घरमा म लक्ष्मी बनेर भित्रिएकी थिएँ, आज त्यो घरमा मलाई राक्षसको व्यवहार गर्छन्। मैले केही गल्ती गरेकी छैन, तर पनि किन मलाई गलत साबित गर्छन्? मसँग अब सहन सक्ने क्षमता छैन। मलाई मारिदिनुस् भगवान, मलाई यो पापी संसारमा बाँच्ने रहर पुग्यो। अब म के गरी मरिहालेँ भने मेरी आमालाई सहन सक्ने क्षमता दिनु है।
भएपछि त सधैँ बासी भात रहने भयो। यसरी अन्न फाल्यो भने अन्नले सराप्छ भन्छन्, एउटा बाख्राको पाठो नपालिकन नहुने भयो। कुकुरहरू पनि एउटा नि देख्दिनँ। अघि पछि त आइरहेको हुन्थे, गाउँले कुकुरहरू नि कता गए? च्यु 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 आ आ आ आ राखिदिएको छु, खाए खान्छ नखाए खाँदैन।
भगवानको लीला पनि अचम्मको छ। कोही यही संसारमा खाना नपाएर भोक भोकै मर्दैछन्, कसैलाई यही खाना धेरै भएर यसरी फ्याँकेका छन्। सक्छौ भने भगवान सबैलाई खुसी देऊ, कसैलाई काखा कसैलाई पाखा कहिल्यै नगर्नु। मलाई धेरै भोक लागेको छ, यही खाना भए पनि खान्छु।
नानी, यो के गरेको तिमीले? किन खाएको यो खाना? मैले कुकुरलाई राखिदिएको खाना तिमी टिपेर खाँदैछौ।
काका, 2-3 दिनदेखि केही खाएकी छैन। हजुरले यहाँ यति धेरै भात राख्नु भएको रहेछ, भोकले सहनै सकिनँ, त्यही भएर टिपेर खाएकी।
नानी, यो तिमीले के भनेकी? 2-3 दिनदेखि खाना खाएकी छैनौ रे, तर किन?
खै के भन्नु काका, यस्तो कुरा भन्दा आफैलाई सरम लाग्ला।
भन नानी, के कुरा हो? केही अप्ठ्यारो मान्नु पर्दैन, म तिम्रो बुवा जस्तै हो।
हेर हेर, मुख मुखै लाग्यो कि कुकुरले भात खायो नि भर हेर्छ, तँले भात खाँदैन के काम? तँले भात कसले खान लाग्यो? नबाट सबै किरामा तेरीमा अलक्षिणी पाप लाग्छ अरे अझ। के लाग्छ पाप? हँ?
ल हो र नानी, बिचरा तिमीलाई कति धेरै पीडा रहेछ। हिँड भित्र, म तिमीलाई अर्को खाना पकाएर खुवाउँछु।
अहिले मैले यही खाइहालेँ, पुग्यो काका मलाई। फेरि मलाई घाँस काट्न जान ढिला हुन्छ, म जान्छु।
चुप लाग, भित्र हिँड खुरुक्क। म तिम्रो बा जस्तै हुँ, बा नभए नि काका हुँ। भित्र हिँड खाना खान, अनि घाँस काट्न जाउँला। बरु म सघाइदिन्छु घाँस काट्न तिमीलाई। आऊ छिटो आऊ, त्यो त्यहीँ राखिदेऊ, यही राखिदेऊ न। ल अर्को भात खुवाउँछु म तिमीलाई, आऊ।
होइन, यो घरमा कोही छैनै क्या हो? भेट्दैन त।
थुक अलक्षिणी मोरा, आज पनि कुकुरको मुत पिएर आइस होइन?
तँलाई अलिकति पनि लाज छैन दिउँसो दिउँसो रक्सी खाँदाखेरि?
ए आमा त बाहिरै पो रहेछ। कस्तो यो आँखा पनि के हो के हो। लो बहिनी पनि बाहिरै रहेछ। के सुन्तला खान लाग्यो कि? खाऊ खाऊ, मजाले खाऊ। यस्तो सुन्तला फलफुल सलफुल खानु भनेको त स्वास्थ्यको लागि राम्रो हो नि। आमा, बहिनीले यसरी सुन्तला खाइसकेपछि त मेरी बहिनी झरिली हुने भई। लौ न आमा, भित्र गएर भात पस्क न, मलाई त कस्तो भोक लागिरहेछ। सप्रेक सप्रेक लुडाउनु पर्यो।
खान्छस् खाना, खाना भए पो पस्किनु, छैन खाना साना।
के भनिस् रे? जा खुरुक्क छिटो पस्की।
तेरै स्वास्नीलाई भन्, यत्रो भाँडाभरिको भात एक्लै खाएर मरी, के को भात नै खात जनाइलाई? हामी त भोक भोकै बसिरहेछौँ।
त्यही त भने।
ए त्यसको यत्रो हिम्मत, मलाई भात नराखी त्यसले एक्लै एक्लै खाने? खोइ कहाँ छ त्यो? त्यसलाई म आज भुत्ते खुकुरी उत्ताएर छ्याप्प काट्छु। त्यसलाई आज म नकाटी छोड्दिनँ।
कहाँ जान्तिर? खाएको पचाउन गयो होला नि, त्यत्रो खाएको छ बसेर पच्दैन।
आमा, दाइले बोलेर गएको कुरा के पुरा गर्ला त? तपाईँलाई के लाग्छ?
के थाहा, यति पुरा गर्दै त आनन्द हुन्थ्यो नि हामीलाई पनि।
भुत्ते खुकुरी त भेटिनँ, ए भेटे, यसले भयो नि काट्छु आज म। यसमा अलि धार रहेनछ, यसलाई धार लाउँछु अनि यसैले त्यसको रगत नलाग्ने गरेर च्याप्प काट्छु। त्यसले मलाई चिनेकै छैन।
हेरौँ न हामी पनि, बोली मात्र हो कि दम पनि छ।
सही भनी यसले, यदि त मर्दोको छोरा होस् भने यो बोली पुरा गर, यदि तैँले त्यसलाई काटिस् भने तैँले रक्सी खाँदा कहिल्यै गाली गर्दिनँ, म आफै किनेर दिन्छु तँलाई, बुझिस्?
आज काट्छु नि त त्यो पापिनीलाई। अरूको स्वास्नी भनेपछि लोग्नेको लागि भोक भोकै व्रत बस्थे, मेरी स्वास्नी भनेपछि आफू टन्ना खाएर मलाई भोक भोकै राख्छ। अहिले त त्यो घरमा छैन भन्ने कुरो मैले चाल पाएँ। त्यो आएपछि म त्यसलाई छोड्नेवाला नै छैन। आउने बित्तिकै म छ्याप्प काट्छु। पाख्न हेर्दै जाऊ तिमीहरू।
नानी, त्यति मिठो बनाउन त जान्दिनँ, मिठो मानेर खाऊ है।
मलाई मिठो चाहिँदैन काका। हजुरले मिठो बोलेर मलाई यत्रो गर्नुभयो। हजुरको यो गुण म कहिल्यै तिर्न सक्दिनँ।
नानी, गुण र बैगुनको कुरा नगर। हामी छिमेकी हौँ। छिमेकमा एकले अर्कोलाई पर्दा सहयोग गर्नुपर्छ। खाना चिसो हुन्छ, गमगमी खाऊ। खाऊ खाऊ, अप्ठ्यारो नमानिकन खाऊ।
हजुर पनि खानुहोस् न काका।
मैले खाइसकेँ नानी, तिमी खाऊ।
रुन पो थाल्यौ त, के भयो तिमीलाई भन त मलाई।
काका, आज मलाई बुवाको साह्रै याद आयो। आमा कतै जाँदाखेरि मलाई पनि बुवाले यसै गरी मिठो खाना बनाएर दिनुहुन्थ्यो। खाना एकदमै मिठो भएको छ काका।
नानी हेर, यसरी आफ्नो मनलाई सानो नबनाऊ। म पनि तिम्रो बुवा जस्तै त हुँ। आफूलाई सम्हाल अनि खाना गमगमी खाऊ। नानी, खाना थपाउँ तिमीलाई?
पुग्यो काका मलाई।
बिचरीलाई कति भोक लागेको रहेछ। के गर्नु, त्यस्तो घरमा परी साह्रै दुःख पऱ्यो। नानी तिमी आयौ?
हजुर काका।
ल हिँड, अब जाउँ।
हुन्छ।
ल नानी, तिमीहरूको पाखामा गएर घाँस काटौँ भने समय लाग्छ। लौ हिँड आज मेरै पाखामा, त्यहीँबाट घाँस काटेर लैजाने है। जाउँ।
खाएको जाँडले पनि छोडिसक्यो, अहिलेसम्म आउँदैन त। त्यसलाई काट्नको लागि यो मेरो हात स्याउ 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 गरी चिलाइसक्यो। त्यसलाई आज नकाटी कहाँ छोड्छु र मैले? त्यसलाई बिहा गरेर ल्याएर मैले के पाएँ? न त्यसका बाबाले मलाई दाइजो दिए न के दिए। अब लौ नि त भनेर त्यसको माइत वर्षमा एकचोटि गएँ बल्ल बल्ल। अब एक छाक मिठो मसिनो केही दिने होइन, के खुवाएको अहिलेसम्म थाहा पनि छैन। अनि त्यसलाई मैले किन राख्नु? चाहिँदैन त्यो जाँचलाई। त्यसलाई आज म छ्याप्प काटेर एउटी राम्री केटी बिहा गरेर भित्राउँछु। पर्ख, त्यसलाई आज म नकाटी छोड्दिनँ। यत्रै सिद्धि ल्याउँदैन।
गतिलाको सन्तान हेरे भए पो हुन्थ्यो त। अब रिसाएर के गर्छस् त? गतिलाको सन्तान परेन्छन्। त्यही पनि आजभोलि तेरो स्वास्नीको चालामाला मलाई ठिक लाग्दैन। कुन चाहिँ नाटोसँग पल्केकी छ, त्यतिखेर घाँस लिन भनेर गएकी अहिलेसम्म आएकी छैन। कुनसँग लठारेर बसेकी होली, जुठो भाँडा त्यत्तिकै छन्, घरमा एक थोपो पानी छैन। तिर्खा लागेको अघिदेखि एक मुठी पानी खान पाएको छैन, अनि यसरी घर चल्छ?
त्यही त भनेको, त्यही भएर मलाई रिस उठ्छ कि त्यो जाँची कहाँ गई, कहाँ गई?
ल नानी, राम्रोसित जाऊ। केही समस्या पऱ्यो भने तिमीले आफ्नै बुवा जस्तो सम्झेर मलाई सबै कुरा भन्नु। केही डराउनु पर्दैन, आत्तिनु पर्दैन। एक दिन तिम्रो घरमा आएर म सबैको अगाडि सबै कुरा सम्झाइदिन्छु है।
हुन्छ काका, हजुरले म माथि यति धेरै गुण लगाउनु भयो। हजुरलाई ढिला भयो होला, मलाई पनि फेरि यहाँबाट गएर पँधेरो जानु छ।
नानी, घरमा त्यति धेरै मान्छे छन् त, नन्द छिन्, सासू छिन्, तिम्रो आफ्नै बुढो छ, सबैजना मिलेर घरको काम गर्दा हुन्न र? उनीहरूले पनि गरे हुन्छ क्या नानी घरको काम, सबै तिमीले मात्रै गर्नुपर्छ भन्ने छैन।
ठिकै छ नि त काका, म गरिहाल्छु नि। म हुँदा हुँदै आमालाई नि घरको काम के लगाउनु? बहिनी पनि फेरि पराई घर जाने मान्छे, उहाँ पनि पाहुना जस्तै त हो।
ए लन्ठु, तँ भित्र के गरेर बसिरहेछस्? तेरो महारानी आइपुगे। त्यतिखेर गएकी मान्छे टुस्सा गाँसेर यतिखेर आएछ, अनि कसरी सक्नु?
ठुलो भारी पनि कसरी लिएर आओस् क्या आमा? गाउँको बुढा पाखा तमेरी बच्चा बच्ची जो देखे पनि हाम्रो कुरा गरेर बस्नु ठिक्क हुन्छ महारानीलाई।
नानी, हजुरले किन यसरी झुट बोल्दै हुनुहुन्छ? मैले कोसँग के कुरा काटेको देख्नुभयो हजुरले?
मलाई केही कुरा थाहा छैन भन्ठानी के होला होइन? मलाई सबै कुरा थाहा छ। अघि माथि काकासँग हाम्रो के कुरा काटेपछि के हो? धेरै पानी माथिको ओभानो बन्न नखोज।
ए, यो घाँस काट्ने बहानामा गाउँभरिको छ हाम्रो कुरा काटेर बस्ने रहेछ।
आमा, नानीले के कुरा सुन्नुभयो, के कुरा बुझ्नुभयो त्यो मलाई थाहा छैन, तर मैले कसैसँग केही कुरा गरेकी छैन। अनि फेरि म आफ्नो घरको कुरा बाहिर अन्त किन गर्थेँ र आमा? मलाई बुझ्नुहोस्, बिन्ती छ।
ए, अझै मैले तेरो कुरा सुनिदिनु पर्ने? मेरो छोरीले कहिले पनि झुट बोल्दिन। ए लन्ठु, त किन कानमा तेल हाले बस्छस् हँ? अघि त के के न गर्छु, मारि नै हाल्छु भन्छस् त। खुब मुख मुख लाग्छस्, मेरो साह्रै केही न मुख मुख दिन्छु म।
अघि मैले त्यत्रो उद्याएको चाहिँ नि चक्कु कहाँ राख्यो? खै आमा चोर्नु, यसलाई त म टालाइहाल्छु नि। यसलाई मैले भित्र बिहा गरेर भित्र आएको छ, मलाई बोकेर राखेर यहाँ आफू टन्नै घिच्न नै हो।
हजुरले यस्तो के भन्नुभयो? मैले त 2 दिनदेखि केही खाएकी थिइनँ, अनि हजुरलाई राखिदिएको भात कसरी खाएँ मैले?
देखिस् त कति झुट बोल्छ भनेर। झुट बोल्ने यसको त खेती नै हो।
अझै झुट बोल्छ।
हान छोरा हान, यसलाई मारिदे। यो मऱ्यो भने त हामी सबैलाई आनन्द हुन्छ।
मारिदिनुहोस् बरु मलाई, म मर्न तयार छु, तर म यसरी तपाईँको बोझ भएर बस्न चाहन्न।
यसलाई त यतिले पुगेकै छैन जस्तो छ दाइ, अझै हान दुई चार थप्पड।
नानी, मेरो के गल्ती थियो र ममाथि यत्रो ठुलो झुटो आरोप लगाएर मलाई यति धेरै यातना दिन लाउनु भयो?
चुप! तँ मेरी बहिनीसँग मुख फर्काउने त को हो? यसले त अझै पुग्याएर रहेछ त थाङ्नेलाई त।
थुक्क हरामी, आफ्नी स्वास्नीलाई रक्सी खाएर कुट्दा तँलाई अलिकति पनि पाप लाग्दैन? देवी जस्तो आफ्नो स्वास्नीलाई कुट्दा तँलाई पाप लाग्छ, पाप, बुझिस्? बस
भयो काका, हुन्दिनुहोस्, यहाँ धेरै बोलेर पनि केही फाइदा छैन। बरु काका तपाईँ जानुहोस् यहाँबाट।
बुहारी, तिमी चुप लाग। कति सहन्छौ यो अन्याय र अत्याचार? सहनुको पनि सीमा हुन्छ नि। यस घरमा तिमीलाई यिनीहरूले गरेको अन्याय र अत्याचारले सीमा नाघिसकेको छ, बुझ्यौ? अनि भाउजू, तिमी कस्ती सासु हो, तिमीलाई कस्ती बुहारी चाहिएको? यी बुहारीले आफूलाई जन्म दिने आमालाई भन्दा पनि बढी तिमीलाई माया गर्छिन्। तिमीलाई थाहा छ, यी गाउँका मान्छेले अलिकति पनि तिम्रो बारेमा केही नराम्रो कुरा गर्यो भने यी बुहारी रिसाउँछिन्।
र उनीहरूमाथि नै जाइ लाग्छिन्। अहिले यस्तो देवी जस्तो बुहारीलाई हात उठाउँदा तिम्रो हात अलिकति पनि कापेन? अनि लन्ठु, तँ नि त यसरी आफ्नो देवी जस्तो स्वास्नीलाई दिनरात कुटेर यातना दिएर आफूले आफूलाई नै बहादुरी ठानेको छस् नि, होइन? धेरै बहादुरी नदेखा। तेरो बहादुरी भनेको छ नि, तेरो शरीरमा अलिकति बल र वयस छौन्जेल मात्र हो। जब शरीर थला परेर डङरङ्ग सुत्छस् नि, त्यसपछि थाहा पाउँछस् आफ्नी श्रीमतीको महत्त्व कति हुन्छ भनेर। कति सजिलै बिर्सिछ है बाबु तैँले। बिहेको मण्डपमा अग्निलाई साक्षी राखेर सात फन्को लिँदै यिनीसँग खाएका बाचा कसमहरू। अनि रमा, तँ चाहिँ के भयो कि हँ? मलाई त लागेको थियो तँ त दुई चार अक्षर पढेकी छेस्, बुझ्छकी छेस्, बुझ्छेस्, तर होइन रहेछ छोरी। मलाई त साह्रै दुःख लाग्यो, तँ पनि अबुझै रहेछस्। तँ एकपटक भाउजूको ठाउँमा बसेर सोच त, तँलाई पनि पराई घर गइसकेपछि तेरो भाउजूको जस्तै व्यवहार त्यो घरकाले गर्यो भने तेरो मनमा के बित्ला, एकचोटि सोच त छोरी। तिमीहरू एक नारी भएर अर्को नारीको पीर मर्का बुझ्दैनौ भने यिनले आफ्नो मनको पीडा कसलाई पोख्ने? बिचरीले आफ्नो जन्म घरलाई बिर्सेर दुःख पीडा खेप्दै यस घरको इज्जत धानेर बसेकी छिन्। यसरी दिनरात पीडा यातना दिएपछि यो बिचरीले आफ्नो मनको भारी चाहिँ कहाँ गएर बिसाउने? एकचोटि तिमीहरूले गहिरिएर गम्भीर भएर सोच त।
बाबु, मैले मेरो बुहारीमाथि धेरै पाप गरेको रहेछु। आजबाट मेरो आँखाको पट्टी पुरै खुलेको छ। बुहारी, माफी माग्ने त मसँग कुनै शब्द छैन।
काका, आज हजुरले मेरो आँखा खोलिदिनु भयो। मैले मेरो भाउजूमाथि धेरै अत्याचार गरेकी रहेछु। मैले कहिले राम्रो व्यवहार गर्न सकिनँ। मैले हरेक दिन आमालाई, दाईलाई भएको नभएको कुरा लगाएर भाउजूलाई धेरै यातना दिएँ। हुन त मसँग माफ माग्ने कुनै शब्द नै छैन। भाउजू, मलाई आफ्नै बहिनी सम्झेर सक्नुहुन्छ भने माफ गरिदिनुहोस् भाउजू।
बुहारी, मिल्छ भने मलाई माफ गरिदे बा।
आमा, नानी, हजुर मेरो जन्म दिने आमा जस्तै अनि नानी तपाईँ मेरो बहिनी जस्तै हुनुहुन्छ। मसँग माफी मागेर मलाई पापको भारी नबोकाउनुहोस् न यसरी।
हेर त कति महान छिन् यिनी। तिमीहरूले कति दुःख कष्ट दिएका थियौ, माफी माग्यौ, यिनले कति सजिलै माफी दिए। तिमीहरूले यिनीबाट केही कुरा सिक्नुपर्छ अब।
दाई, त अझ भाउजूसँग माफी माग्दिनस्? के अझै घमण्ड छ तमा, म मर्द हुँ भनेर?
म पापी हुँ, म नालायक हुँ, म कहिले असल श्रीमान बन्न सकिनँ। मैले मलाई माया गर्ने देवी जस्ती श्रीमतीलाई कहिले खुसी दिन सकिनँ। म जस्तो पापीलाई भगवानले पनि माफ गर्दैनन् होला। मसँग माफी माग्ने कुनै शब्द छैन। मैले मेरी मायालाई कहिले माया दिएर राख्न सकिनँ। सधैँ दुःख, पीडा, यातना दिएर। ए बुढी, मैले ठुलो गल्ती गरेँ।
मलाई जे सजाय दिँदा ठिक लाग्छ त्यही देऊ, म सजायको भागीदार छु।
हजुरले अब केही सजाय भोग्नु पर्दैन। हजुरले यति भन्नुभयो, मैले माफी दिइसकेँ। तपाईँ त मेरो भगवान हो, भगवानलाई पनि कसैले सजाय दिन्छन् त?
लौ हेर, ढिलै भए पनि सबैले कुरा बुझे। यसरी नै पहिल्यै कुरा बुझिदिएको भए आज यो दिन त आउने थिएन नि।
हो नि बाबु। ल तिमीहरू पनि धेरै रोएर नबस, ल भित्र हिँड। आज मेरो बरले म मेरै हातले बनाएर खाना खुवाउँछु। ल हिँड बरी। बाबु तपाईँ पनि आउनु होला भित्रै।
ल त ल, म पनि आउँछु।